जनसम्पर्क समितिसँग आबद्ध मेरा मित्रहरूलाई मैले के जवाफ दिनु पर्ला, असाध्यै एउटा द्वैत मनस्थितिमा यो 3-4 दिन गुज्रनु पर्यो। तर मलाई एउटा आशा के थियो र विश्वास के थियो भन्दाखेरि जो साथीहरूको बिचमा यहाँ केही हाम्रा जनसम्पर्क समितिमा रहनुभएका साथीहरूको बिचमा केही असमझदारीहरू, केही सामञ्जस्यताका कमी कमजोरीहरू छन्, उहाँहरूलाई हेर्दाखेरि मलाई यो मनमा ठुलो आशा के थियो भने हिजो नेपालको प्रजातान्त्रिक आन्दोलनमा हिजो नेपालको नेपाली कङ्ग्रेसलाई सुदृढ र गतिशील बनाउने हरेक कार्यक्रमहरूमा धेरै ठाउँमा भेटिएका, धेरै ठाउँमा सँगै हिँडेका, जेल नेल सँगै बिताउनुभएका, पुलिसका लाठीहरू सँगै खानुभएका साथीहरू त्यो असमझदारीको बिचमा खेलिरहनु भएको छ। त्यसैले मलाई आशा थियो कि काङ्ग्रेसप्रतिको वफादारिता, काङ्ग्रेसप्रतिको निष्ठा र काङ्ग्रेसको भविष्यप्रतिको चिन्ताले सबै साथीहरूलाई एक ठाउँमा ल्याएर छोड्नेछ र नेपाली कङ्ग्रेसको जनसम्पर्क समिति बेलायतको आजसम्म लगभग 8-10 वर्षदेखि देखिएको कन्फ्लिक्ट, असमञ्जस्यता, असमझदारितालाई यो अधिवेशनले अन्त्य गरेर जानेछ भन्ने मैले जुन विश्वास लिएको थिएँ, आज साथीहरूले त्यसलाई चाहिँ नि एउटा मूर्त रूप दिनुभएको छ। यसको लागि म सम्पूर्ण जनसम्पर्क समितिप्रति आबद्ध र नेपाली कङ्ग्रेसको महासमिति महाधिवेशनप्रति आबद्ध यो बेलायतमा रहनुभएका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो अहिलेको वर्तमान सभापति लोक गुरुङज्यू, कि मेरा पुराना मित्र यहाँ आदरणीय व्यक्तित्व डाक्टर सम्पूर्णानन्द ढुङ्गानाज्यू, नेपाली कङ्ग्रेसका महासमितिका सदस्य विज्ञान परसाईज्यू, त्यसो विश्व आदर्श पण्डितज्यू, अनि त्यसो लगायत हाम्रो चाहिँ नि हाम्रो के अरे अहिले चाहिँ नि हाम्रो के युवराज गुरुङज्यू र हाम्रो चाहिँ नि के हाम्रो योगेन छेत्रीज्यू र हाम्रो चाहिँ चेतनाथज्यू लगायत सम्पूर्ण साथीहरूप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रतिनिधि भएर आइसकेपछि कि यो अभियानमा साथ दिएर आजको यो एउटा एकताबद्ध काङ्ग्रेस बनाएर लैजान सहयोग गर्नुहुने मेरा नेता मित्र एनपी साउदजी र बहादुर थापाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको धेरै साथीहरूको सामाजिक सञ्जालमा मैले हेरिराखेको थिएँ कि जो आबद्ध हुनुहुन्थ्यो, काङ्ग्रेसप्रति माया ममता हुनुहुन्थ्यो, तपाईँहरूको एउटै चाहना थियो कि नेपाली कङ्ग्रेससँग आबद्ध यो जनसम्पर्क समितिको अधिवेशन एउटै हुनुपर्दछ, सबै साथीहरू एउटै मञ्चमा उभिएको हुनुपर्दछ र भोलिदेखि जनसम्पर्क समितिको नाममा सामाजिक संस्था सञ्जालहरूमा यो बेमेलका कुराहरू, असमझदारीका कुराहरू नआओस् भनेर चाहना राख्नुहुने सम्पूर्ण तपाईँहरू साथीहरूलाई प्रति म आभार व्यक्त गर्न चाहन्छु र सबैप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र मलाई विश्वास छ भोलिको दिनमा आजबाट आउने नयाँ नेतृत्वले नेपाली कङ्ग्रेसको यो चाहिँ नि शाखा जनसम्पर्क समिति बेलायतलाई एकताबद्ध बनाएर लैजाने र नेपाली कङ्ग्रेसलाई गतिशील र भोलिको नेपालको नेतृत्वदायी भूमिकामा पुर्याउने पार्टीको रूपमा पुर्याउनको लागि तपाईँहरूको भूमिका ठुलो हुनेछ। यो आउने समितिले त्यसमा ठुलो योगदान दिनेछ, त्यो पनि तपाईँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रा बीचमा धेरै कुराहरू मिलाउनु पर्ने आवश्यकता पनि छ। अहिले जनसम्पर्क समिति विश्वव्यापी रूपमा काङ्ग्रेसको विभिन्न देशहरूमा छ। त्यसका धेरै हामीले म्यानेज गर्नुपर्ने, हामीले व्यवस्थापन गर्नुपर्ने कुराहरू छ। कहिलेकाहीँ त्यो व्यवस्थापनका कमी कमजोरीका कारण, व्यवस्थापन गर्न नसकेको कारणले यस्ता कन्फ्लिक्टका स्वरहरू, यस्ता असमझदारीका स्वरहरू, व्यवहारहरू देखिने पनि गरेको छ। त्यसैले सबैलाई एकै ठाउँमा लिएर एउटै चाहिँ नि छातामुनि गोलबद्ध भएर एउटा मिसनका लागि हिँडेका हामी सबैहरूमा यस्ता सानातिना असमझदारीहरू नआउन् भन्नको लागि हाम्रो यो जनसम्पर्क समितिलाई विश्वव्यापी रूपमा व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले विधानमा केही परिमार्जनहरू गर्नुपर्ने अवस्था पनि छ। हाम्रा विधानहरू विश्वव्यापी रूपमा फरक फरक छन्। बेलायतको ढाँचा, युरोपका अन्य देशहरूको ढाँचा, अमेरिकाको ढाँचा, एसियाका मुलुकहरूको ढाँचा र त्यसमा धेरै भिन्नताहरू हामी देख्छौँ। ती भिन्नताहरू अवश्य पनि मुलुक अनुसारको केही भिन्नताहरू हुन्छ, हाम्रा सदस्य अनुसारका केही भिन्नताहरू हुन्छन् विधानमा, तर मूल थिम र एउटा मकसद, एउटा चाहिँ नि हाम्रो गोललाई चाहिँ नि एउटै थिममा लैजानको लागि केही परिमार्जनहरूको जरुरत परेको छ। त्यसको लागि हामीले अब विश्वव्यापी रूपमा नेपाली काँग्रेस केन्द्रीय कार्यालयले कि विश्वव्यापी रूपमा हाम्रा जनसम्पर्क समितिसँग आबद्ध हुनुभएका साथीहरूलाई काठमाडौँमा यो एनआरएनको तपाईँहरूको अधिवेशनभन्दा पहिले हामीले चाहिँ एउटा विशेष बैठक, विशेष भेलाको आयोजना गर्दैछौँ र त्यो भेलामा हामी सबैलाई समग्र रूपमा एकताबद्ध बनाउने खालको एउटा नयाँ विधान र नयाँ नीतिको हाम्रो आवश्यकता हुनेछ, आवश्यकता छ। त्यसको लागि छलफल हुनेछ र त्यसलाई हामीले निचोडमा पुर्याउनेछौँ। र भोलिका दिनदेखि कि हाम्रा सानातिना कमी कमजोरी, हाम्रा बीचका सानातिना असमझदारीले पनि यो जनसम्पर्क समितिहरू टुक्रने, जनसम्पर्क समितिहरूको दुईवटा कार्यक्रमहरू हुने त्यस्ता अवस्थाबाट हामीले यसलाई जोगाउन सक्नेछौँ भन्ने मलाई लाग्दछ। त्यसैले त्यो त्यहाँ आउँदाखेरि साथीहरू, म सबैलाई अनुरोध पनि गर्न चाहन्छु कि नेपाली काँग्रेसको इमेलमा तपाईँहरू सबैले आफ्नो धारणाहरू अहिलेदेखि पठाउनु भए पनि हुन्छ कि केही सीमित मात्रै साथीहरू जहाँ प्रतिनिधित्व गर्नुहुन्छ। मलाई धेरै साथीहरूले अहिले यहाँ आउँदा मेरो दुई तिन दिनको बसाइमा पनि भन्नुभएको छ, विधानको ढाँचा यस्तो हुनुपर्दछ, जनसम्पर्क समितिलाई यसरी चलाउनु पर्दछ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि सबै त्यहाँ उपस्थित हुन नसक्नुहोला, तर तपाईँलाई आफूले लागेका विचारहरू कसरी हामीले अगाडि बढाउँदाखेरि कि जनसम्पर्क समितिहरू एकताबद्ध हुनेछन्, सङ्गठित हुनेछन् र यो सङ्गठनको तागतले नेपालमा हामी काम गरेर बसिरहेका काङ्ग्रेसका कार्यकर्ताहरूलाई थप बल पुग्नेछ र नेपाली काँग्रेसलाई नेपालमा अझ सशक्त र एउटा गतिशील नेपालको परिवर्तनको लागि नेतृत्व गर्न सक्ने र समृद्धिको लागि नेतृत्व गर्न सक्ने सबल र सक्षम पार्टी बनाउन सकिनेछ। त्योतर्फ चाहिँ नि तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। म सबैलाई यो चाहिँ नि एउटा सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। त्यसैले जनसम्पर्क समितिका माध्यमबाट नेपाली काँग्रेसले विभिन्न देशहरूमा रहेका नेपालबाट आएर विभिन्न पेसा र नेपाल विदेशमा नै स्थायी रूपमा बसोबास गर्नुभएका साथीहरूलाई पनि हामीले हाम्रो पार्टीसँग जोड्ने, हामी नेपालसँग जोड्ने हाम्रो यो जमर्को हो, हाम्रो यो प्रयास हो र हाम्रो यो प्रयत्न हो। त्यसमा आजसम्म बीपी कोइरालाले परिकल्पना गर्नुभएको यो जनसम्पर्क समिति विदेश स्थित हाम्रा जनसम्पर्क समितिका माध्यमबाट नेपाली काँग्रेस र नेपाललाई तपाईँहरूको चाहिँ नि योगदान पुगोस् भन्ने उद्देश्यका साथ गठन भएको यो जनसम्पर्क समितिलाई अझ सशक्त र गतिशील बनाउनु पर्ने आवश्यकता पनि छ। त्यसको लागि म यहाँ आबद्ध हुनुभएका, विदेशमा रहनुभएका, बेलायतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि सबैभन्दा पहिला तपाईँहरू बेलायतमा बस्नुभएको छ, नेपालबाट आएर तपाईँहरू पहिला नेपाली हो। नेपाली सबै ठाउँमा, सबै नेपालीहरू एक ठाउँमा मिलेर बस्नुहोस् यो बेलायतमा, म त्यो शुभकामना दिन चाहन्छु। चाहे तपाईँ जुनसुकै विचारधाराबाट प्रभावित हुनुहोस्, जुनसुकै वर्गीय सङ्गठनहरूमा तपाईँहरू आबद्ध हुनुहोस्, जुनसुकै सङ्घ संस्थाहरूमा तपाईँहरू आबद्ध हुनुहोस्, पहिला तपाईँहरू नेपाली हो। त्यो नेपालीहरूको एकताको ठुलो जरुरत छ। त्यो विदेशमा रहनुभएका तपाईँहरूको बिचको एकताले नै हाम्रो यहाँको सङ्गठनलाई, हाम्रो यहाँको नेपाली समाजलाई, तपाईँहरूले हाम्रो नेपालीहरूले गर्नुपर्ने सङ्घर्ष र दुःख र कष्टलाई हामीले समाधानको दिशातिर लैजान सक्दछौँ। त्यसैले सबैभन्दा पहिला हामी सबै साथीहरू, सबै नेपालीहरू एकजुट भएर एकताका साथ यहाँ रहनु पर्दछ। त्यसपछि हामी जुनसुकै सङ्घ संस्थामा रहेको भए तापनि त्यो सङ्घ संस्थाको हितको लागि हामी जुनसुकै पार्टीका भातृ सङ्गठन अथवा शुभेच्छक सङ्गठन अथवा शाखा सङ्गठनको रूपमा रहेको भए तापनि हाम्रो बिचको एकता र एउटा चाहिँ मेलमिलाप चाहिँ नि र कोअर्डिनेसन चाहिँ नि बलियो हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले हामी सबैको बिचमा एउटा कोअर्डिनेसन बलियो भयो भने मात्रै हाम्रो समाजलाई, यो नेपाली समाजलाई हामीले स्ट्रङ बनाउन सक्छौँ, यहाँ गतिशील बनाउन सक्दछौँ। त्योतर्फ पनि म सबै साथीहरूको ध्यान आकर्षित गर्न चाहन्छु। र मिलेर बस्ने, आफ्नो पार्टीमा मात्रै होइन, पार्टी र सङ्घ सङ्गठनमा मात्रै होइन, समग्र नेपालीहरू मिलेर बस्नुहोस्, त्यो मेरो शुभकामना तपाईँहरू सबैलाई दिन पनि चाहन्छु। म धेरै लामो कुरा पनि गर्न चाहन्न, किनकि यहाँ धेरै समय गइसकेको छ। एनपीजी पनि बोल्दै हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू राख्नुहुनेछ। खालि म छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि अहिले मुलुकमा राजनीतिक स्थिरताको जरुरत छ अझै पनि, र त्यो राजनीतिक स्थिरताको दिशातर्फ अहिले मुलुक अगाडि बढेको छ। राजनीतिक स्थिरतापछि मात्रै हामीले आर्थिक प्रगतिका कुराहरू, आर्थिक रूपमा समृद्ध नेपाल बनाउने कुरालाई अगाडि बढाउन सक्दछौँ। त्यो राजनीतिक स्थिरताका लागि हामीले भर्खरै बनाएको जुन संविधान छ त्यसलाई कार्यान्वयनको जरुरत छ। त्यो कार्यान्वयनको क्रममा केही कुराहरू अझै पनि नेपालमा उठिराखेको छ। कहिले जनजातिको नामबाट उठिराखेको छ, कहिले तराईका नामबाट उठिराखेको छ, विभिन्न सङ्घ संस्थाको नामबाट पनि त्यसलाई चाहिँ नि ती कुराहरू आवाजहरू उठिराखेको छ। नेपाली काँग्रेस चाहन्छ यी उठेका आवाजहरूलाई यथोचित रूपमा सम्बोधन गरेर सबै नेपालीहरूले, चाहे त्यो पहाडमा बस्ने, चाहे मधेसमा बस्ने, जुनसुकै जात जातिका भए तापनि सबैले आत्मसात गर्न सक्ने, सबैले आत्मसम्मानका साथ म नेपाली हुँ भनेर रहन सक्ने एउटा सबैको स्वामित्व भएको, सबैले त्यसलाई अपनत्व गरेको संविधानको निर्माण गर्नुपर्ने, संविधानको कार्यान्वयन गर्नुपर्ने अहिलेको जरुरत छ। त्यसै अनुसार नेपाली काँग्रेसले यो राजनीतिक स्थिरताको लागि, संविधानलाई लागू गर्नको लागि अगाडि बढिरहेको छ। नेपाल भूगोलमा विविधता छ, पहाड छ, हिमाल छ, तराई छ। हामी जातीय बहुजातीय मुलुकका मानिसहरू हौँ। धेरै जात जातिहरू हाम्रो मुलुकमा छ। हाम्रो संस्कृति फरक छ, फरक फरक संस्कृतिका मानिसहरू हामी नेपाली भएर बसेका छौँ। हाम्रो भाषा फरक फरक छ, धेरै भाषा बोल्ने हामी नेपालीहरू छौँ। हाम्रो धर्ममा पनि विविधता छ। हामी कोही हिन्दू छौँ, कोही चाहिँ मुस्लिम छौँ, कोही बौद्धिस्टहरू छौँ, कोही क्रिस्चियनहरू छौँ, सबैजना नेपालमा बसेका छौँ। र हामी हिमालमा पनि बसेका छौँ, पहाडमा पनि बसेका छौँ, तराईमा पनि छौँ, भूगोलमा पनि हाम्रो विविधता छ। नेपालको एकता र नेपालको अखण्डता भनेको यही बहुजातीय मुलुकलाई नेपाली हुँ भनेर गर्व गर्न सक्ने सबै जातका मानिसहरूले जुनसुकै भूगोलमा बसे तापनि हामी नेपाली हौँ भनेर गर्व गर्न सक्ने, जुनसुकै भाषा बोले तापनि म नेपाली हुँ भनेर गर्व गर्न सक्ने, जुनसुकै धर्म र संस्कृतिमा विभाजित भए तापनि म नेपाली हुँ भनेर गर्व गर्न सक्ने एउटा समग्र अखण्ड नेपाल निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता छ। यदा कदा कहिलेकाहीँ देखिने घटनाक्रमहरूले नेपाल कतै विखण्डनको दिशातिर त जाँदैन भन्ने खालको शङ्का पनि उत्रेको छ। मैले कसैलाई आरोपित गर्न चाहन्न, अहिले तराईको नाममा तराईलाई चाहिँ नि विखण्डनतिर डोर्याउन खोज्ने तत्त्वहरू पनि अगाडि बढिरहेको छ। तराईको नाममा तराईलाई छुट्टै राज्य निर्माण गरेर नेपाललाई विखण्डन गराउन चाहने तत्त्वहरू पनि तराईमा सलबलाइरहेका छन्। हामी राष्ट्रिय राजनीति गर्ने पार्टीका मानिसहरूले यो नेपाल अखण्ड राख्नको लागि तराईका असन्तुष्टिलाई पनि सम्बोधन गर्नुपर्ने जरुरत छ। त्यसका लागि हाम्रा कुनै व्यवहारले, कुनै हाम्रा चाहिँ बोलीले तराई भड्केर अझ नजाओस्, त्योतर्फ नेपाली काँग्रेस सचेत छ। हामी जति सचेत छौँ, हामी अरू पार्टी पनि त्यसरी नै सचेत रहौँ भन्ने पनि चाहन्छौँ कि यदा कदा कहिलेकाहीँ हाम्रो चाहिँ नि हाम्रो के अरे नेपालका पार्टीहरू विशेष गरेर नेकपा एमालेको पछिल्लो गतिविधिलाई हेर्दाखेरि कतै यो अखण्ड नेपाल राख्नको लागि राष्ट्रवादिताको नाममा, राष्ट्रवादी नाराको नाममा कतै विखण्डनलाई प्रश्रय दिइरहेको छ कि भन्ने शङ्का पनि उब्जिन थालेको छ। किनकि हामी सबै मुलुकलाई, समग्र नेपाललाई एकीकृत अखण्ड नेपाल राख्नुको लागि मैले अघि नै भने जस्तो सबै जात जाति धर्म भूगोलका मानिसहरूलाई एक ठाउँमा राख्नुपर्ने जरुरत छ। हामीले पहाडको नामको मात्र कुरा गऱ्यौँ भने तराई भड्किन पनि सक्छ, तराईको मात्र कुरा गर्दाखेरि पहाडमा चाहिँ नि असन्तुष्टि बढ्न पनि सक्छ। हामीले बाहुन छेत्रीको लागि मात्रै राजनीति गऱ्यौँ, उनीहरूको लागि मात्रै हो भने जनजाति हाम्रो ठुलो सङ्ख्या भएको अरू जातिका मानिसहरू भड्किन पनि सक्छन्। त्यसैले यो राष्ट्रिय राजनीति गर्ने पार्टीहरूले योतर्फ सचेत रहनु पर्दछ भन्ने हामीलाई लाग्दछ। नेपाली काँग्रेसले यो सबैलाई मिलाएर सबैसँग चाहिँ नि एउटा समभाव लिएर अगाडि बढ्दा मात्रै मुलुक चाहिँ अखण्ड रहन सक्छ भन्ने हाम्रो एउटा जुन विचार छ, नीति छ, त्यसलाई लिएर हामी अगाडि बढेका छौँ। अब हाम्रो अगाडि अखण्ड नेपाललाई जोगाउँदै कि नेपाललाई अहिलेको गरिबीबाट मुक्त गराएर एउटा आर्थिक रूपमा समृद्ध नेपाल कसरी निर्माण गर्ने त्योतर्फ सबै पार्टीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने खाँचो नेपालमा छ। त्यसको लागि नेपाली काँग्रेसले नेतृत्व गरिरहेको छ। भोलि आजसम्म जति पनि राजनीतिक क्रान्तिहरू भए, राजनीतिक परिवर्तनहरू भए, त्यसको नेतृत्व नेपाली काँग्रेसले गर्यो। अब भोलि आर्थिक समृद्धिको नेतृत्व पनि नेपाली काँग्रेसले गर्छ र नेपाललाई आजको गरिबीबाट मुक्त गराउँदै एउटा समृद्ध नेपाल, एउटा आत्मसम्मानका साथ विदेशमा रहँदाखेरि पनि एउटा समृद्ध नेपालको मुलुक हौँ भनेर रहन सक्ने वातावरण सिर्जना गर्न नेपाली काँग्रेस चाहन्छ। त्यसको लागि यहाँ रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि म।